Hello guys, welcome to Akbar vlog. आज चाहिँ म टियु क्रिकेट ग्राउन्डदेखि हजुरहरूलाई निर्माणाधीन टियु क्रिकेट ग्राउन्डको अवस्था के कस्तो छ, हिजोदेखि परेको भारी वर्षाको कारण रोकिएको यो काम अनि के कस्तो अवस्थामा छ हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब भिडियो सुरु गरौँ है त। यहाँ मैदानमा देख्न सक्नुहुन्छ गाइज, पुरै जलमग्न अवस्था छ। यहाँ देख्न सकिन्छ मैदानमा पनि पानी जमिसकेको छ।
पानी परेर एकदम हिलामे छ र पुरै जलमग्न भएको देख्न सकिन्छ। यो निर्माणाधीन त्रि.वि क्रिकेट मैदानको दृश्य हो। जुन हाम्रो यो स्टोजोन प्यारापिट बिल्डिङ छ, यसमा दुईवटा ब्लक हो। यतापट्टिको ए ब्लक र यतापट्टिको दुईटा भर्याङवाला बी ब्लक गरेर दुईवटा ब्लक छ भने दुईवटा ब्लकमा चाहिँ चारवटा यसरी प्रवेशद्वार छोडिएको देख्न सकिन्छ। दुईवटा ए ब्लकमा र दुईवटा बी ब्लकमा गरेर प्रवेशद्वार छोडिएको छ भने यतातिरबाट हामी आउने जाने गरिनेछ गेम हेर्ने बेलामा। तर पानी पर्दा दर्शकबिन यतातिर अलि पानी आउने देखिन्छ। यो अलिकति ओपन भएको कारणले गर्दा अहिले यो समस्या आएको हो भने यो पछि यसमा छत राखिएपछि, रुफ राखिएपछि सम्पूर्ण यो समस्या समाधान हुनेछ। र अहिले पानी परेको कारणले गर्दा एकदमै सफा सुग्घर देखिएको छ। यतातिर यो कुर्सी भागहरू, मैदान पनि एकदमै चिटिचिरिक्क देखिएको छ भने यताबाट तपाईहरुले देख्न सक्नुहुन्छ जुन हाम्रो हाइमास्ट पोल जडान भइसकेको छ, यसको दृश्य पनि एकदमै बबाल देख्न सकिन्छ। यो पनि दर्शकबिन 55 मिटर अग्लो हाइमास्ट पोल हो भने यसमा अब टप मास्ट जोडिसकेको अवस्था छ र हेड फ्रेम जोड्न बाँकी छ भने हेड फ्रेम जोडिसकेपछि वायरिङको काम गरिनेछ। यसमा पनि केबल राखिनेछ। केबल अहिलेसम्म दुईवटामा राखिसकेको र एउटा उठाइसकेको छ भने अब चारवटा बाँकी छ। जुन यता माटोको ढिस्कोहरू यो सम्याइसकेको र माथितिर जुन हाम्रो यो टप मास्ट छ यसको साइडमा चाहिँ फाउन्डेसन, यो माथि यतातिर रुखहरू। यो जुन पानी आइरहेको छ यो ट्युबको ग्राउन्डबाट जुन हाम्रो ढल निकास छ त्यताबाट निस्केको पानी हो भने यतातिर अलिअलि भत्किएको पनि देख्न सकिन्छ यो बाटो। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ पावर हाउसतिर पनि सम्पूर्ण कलर लाउने काम साथसाथै जेनेरेटर चाहिँ सिफ्ट गर्ने काम सम्पूर्ण कम्प्लिट भइसकेको र यसको भित्र चाहिँ कन्ट्रोल प्यानलहरू यो बक्सहरू राखिसकेको छ जुन यता तपाईहरुले देखिराख्नु भएको छ। यस्तै राखिसकेको अवस्था छ भने यहाँ केबलहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू हरेक फाउन्डेसनबाट हाइमास्ट पोलमा जडान हुने केबलहरू यहाँ राखिसकेको र यहाँ त्यसको लागि स्पेस पनि दुईवटा बाँकी छ। मौसम एकदमै खराब छ हिजो रातिदेखि र सबै साथीहरू सुरक्षित रहनुहोला। अब यो त्रि.वि क्रिकेट मैदानमा र यो जुन यो बाटो छ यो बाटो पनि ग्राभिल गर्ने योजना थियो दसैँ लगत्तै भने अब यो पानी परेको कारणले यो पनि अब 2-4 दिन ढिलो हुने देखिन्छ साथीहरू।
हस् त दर्शकबिन, आजलाई भिडियो यहीँ समापन गरौँ र फेरि पनि म अर्को अपडेट लिएर आउने नै छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आफू स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र आफ्नो गाउँ समाजलाई पनि सुरक्षित राख्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय देश।